हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते। तपाईहरुलाई फेरि पनि स्वागत छ सिर्जना लामिछाने मगर युट्युब च्यानलमा। आज चाहिँ हामी जाँदैछौँ भान्जी र म आमा गर्मीकै बुटोल जाँदैछौँ, किन भन्दा आज भान्जीको ट्रायल छ हैन। कस्तो के के सिस्टम हुँदो रहेछ यहाँको यातायातको। अनि पहिला मैले देख्दाखेरि देवीनगर थियो, अहिले चाहिँ बेलबासमै हुँदो रहेछ। के कस्तो सिस्टम छ हैन। अनि त्यसपछि भान्जीले मेरै स्कुटीले घरमा अब यही चलाइरहनु भएको छ, मेरै स्कुटीले दिने भन्ने कुरा छ। त्यसको लागि फेरि नाता प्रमाणित के के एउटै घरको हुनु पर्यो अरे, नागरिकतामा उसको बाबुआमाको र मेरो बाबुआमाको एउटै नाम थर कास्ट हुनु पर्यो अरे, मिल्नु पर्यो अरे, नाइ भने मिल्दिनँ अरे क्या। के सिस्टम होला है। मामा घर बस्ने मान्छेको के बाबुआमासँग मेरो नागरिकता मिल्छ र म अरूको छोरी, भान्जी दिदीको छोरी, त्यही पनि हामीले नाता प्रमाणित गराइसक्यौँ। इफ माग्यो भने दिन्छौँ, मागेन भने ठिकै छ होइन। अनि त्यसपछि हामी जाँदैछौँ बुटोल बेलबास। आज भान्जी र म, भान्जीको ट्रायल छ। नानी गइन् थियो तर सकुन गइन्, उनको ड्युटी सुरु भयो। त्यस्तै त भने गाह्रो छ। तिनको पछि प्री ट्रायल हालेर पछि दिन्छन्, सायद 25 दिनपछि प्री ट्रायल हाल्न मिल्छ अरे। अनि त्यसपछि दिन भन्नु पर्ला। अनि त्यसपछि हामी जान्छौँ भान्जी र म। पास हुनुभयो भने भान्जीले पार्टी खुलाउनुहुन्छ उतै मलाई। भान्जी तल कुरिरहनु भएको छ, बाटोसम्म भान्जीले चलाउनुहुन्छ। अनि एकचोटि सैना महिना अझै त्यहाँ एकचोटि सिकाएर जानु पर्यो। त्यसपछि के के हुन्छ उतै गएर देखाउँछ है त, के कस्तो सिस्टम हुँदो रहेछ। हेर्न त दिँदैन होला, ठिकै छ, पास हुनुभयो भने ठिकै छ, पास नभए पनि पछि फेरि दिनुहुन्छ। स्टे ट्युन है त गाइज। इक्जाम दिने मान्छे चाहिँ यो पास भए त भिडियो हाल्ने हो, पास भए हाल्ने। हामी कहाँ जाँदैछौँ?
हामी ट्रायल दिन।
ट्रायल दिन जाँदैछौँ। कस्तो भइरह, मनमा के लागिरह?
अलिक डर लाग्यो।
के गर्न? त्यहाँ पुलिस देखेर फेरि मक्ख पर्ने होइन नि। ल, all the best, pass हुनुपर्छ है।
Thank you, thank you.
आउँदा पार्टी मनाउँदै मनाउँदै माइजू भान्जी। हामी चाहिँ लाग्यौँ ल। हामी चाहिँ कहाँ आयौँ भन्दाखेरि सैना मैना ड्राइभिङ प्री ट्रायलमा आएर भान्जीले चाहिँ ट्रायल दिँदै हुनुहुन्छ। म देखाइदिन्छु है। प्री ट्रायल गर्दै हुनुहुन्छ उहाँ चाहिँ, आज इक्जाममा भिड्दै हुनुहुन्छ। ए गर्मी उहाँ आउँदै हुनुहुन्छ है। क्यामेराको अगाडि लाज त लागेन। गर्यो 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 केटीले गर्यो। ए भान्जीले गर्नुभयो। लाइट बोलिरह, हरियो बोले। ब्रेक गर्ने अलि अप्ठ्यारो छ भन्नुभयो। रोक्यो, गयो, त्यहाँ पनि रोक्यो। ल पास। प्रोसेस कहाँ पुग्यो भनेर के
ए कुर्दा कुर्दा बल्ल यो पाइयो। अहिले कति जाने हो, कतिखेर जाने हो?
खोइ के पाइयो? आमा के हो र, खोइ फोकसै नहुने देखाउनु त। सनम पौडेल, सपना पौडेल भनिरहेको थियो होइन।
अँ, नाम नछुटो
कहिले के भन्छ, कहिले सङ्गीता भन्छ, राम राम। त्यो आफ्नो स्कुटी दिनेमा त यति झ्याउ हुने रहेछ होइन भान्जी।
झन्नै मिल्दैन
हामीले नाता प्रमाणित नगराएको भए त त्यहीँको दिन पर्दो रहेछ।
है।
कसको स्कुटी दिने हो? माइजूको। मिल्दैन डाइरेक्ट के नागरिकताहरू सबै फोटोकपी दिँदा नि।
अँ, के सिधै मिल्दैन अरे भाइ।
ल तपाईँहरूले कास्ट मिलेन भने चाहिँ बाबुआमाको कास्ट एउटै भएको ल्याउनु होला है। कास्ट मिलेन भने चाहिँ झ्याउ गर्दो रहेछ लाइसेन्स के अरे आफ्नो गाडी दिन्छ, ढुक्क भएर आइन्छ घरदेखि होइन।
झन्न हामीले गराएको थियौँ ल।
नाता प्रमाणित गरेर अस्ति ओडामा गएर ऊ मेरो भान्जी हो भनेर ऊ मेरो माइजू भनेर औँठा छाप लाएर आएको, अझै गएन होला निलो। अनि त्यसपछि अब भान्जी एकछिनमा जानुहुन्छ, तर मामा हुने रहेछ नि भित्र, ढुक्कले दिनु है।
बाई बाई।
झन्न हाम्रो मामा पर्ने एउटा ट्राफिक हुनुहुने रहेछ भित्र। आफ्नो त गर्नु पर्यो, त्यही पनि साइड लाइट चाहिँ नबाल्नु भनेपछि पास हुने
एकदम।
साँझ साँझ चक्के उखाने, हामी त लड्डु खाने है। ल अल the best.
बाई।
अब भित्र त भिडियो गर्न पाइन्न घरे, एकैचोटि निस्किँदाखेरि पास लेखेर आउने, त्यो प्रश्न त छ नि है, पास लेखेर आउने ल।
पास लेखिदिन्छ।
अँ फेल भयो भने दिन्न अरे। त्यसपछि सपनको
अब त फेरि अर्कोचोटि लाने होला होइन?
अर्कोचोटि त फेरि भर्नुपर्छ नि त।
फेरि बनाउने हो।
यस्तो गर्मी छ हेर्नु साथीहरू, बुटोलको यो यातायात कार्यालय ऊ पारी हो। मान्छेहरू यति गर्मी भएर आत्तिनु भयो, 1.5 घन्टादेखि बसेको भन्नुहुन्थ्यो, कोही 7 बजी आएर बसेको भन्नुहुन्थ्यो, तर हामी चाहिँ आधी घन्टा जति बस्यौँ, हाम्रो चाहिँ छिटै आयो। ल अल the best भान्जी, कन्टिन्यू। हेलो, कोही अब लास्ट चरणमा छन्,
कहिल्यै फेकिनु भयो डर लाग्छ मलाई।
के हुन्न, लैदिनु न भाइ स्कुटी, चाबी दिन्छ। ल राम्रोसँग दिनु है। यति धेरै मान्छे छन्, कति बेला पालो आउला। म चाहिँ यहाँ पालबाट हेर्ने यताबाट, ऊ यहाँ राम्रो ठाउँ रोजेर आएको छ।
कसरी हेऱ्यो मान्छेले, कसरी हेऱ्यो भने देखाइदियो।
अँ हेरेको नि त, यस्तरी हेरेको नि मान्छेहरू। राम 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 राम, भान्जी निस्किसक्नु भयो, पास हुनुभयो उहाँ। मैले झ्यालबाट हेरेको, दुलाबाट हेरेको होइन। के रे खै पास भयो कि फेल भयो? राम राम राम, पास देखाएको रे। ल बधाई छ, फाइनली पास भयो होइन?
धन्यवाद। आयो
पास भएको रे भान्जी। फेल भएर कस्तो दुखी भयो।
हो र मभन्दा अगाडिको आइमी नि फेक्यो नि।
फेक्यो तपाईँ नि 8मा एकचोटि खुट्टा कस्तो भएको थियो, अनि टेकेको थिएन, तर यसो यसो ढल्काए चाहिँ डान्स गरेर चाहिँ देखेको थिएँ।
अँ होइन, खुट्टा टेकेको थिएन, शरीर यस्तो
चलाउने अब आफू त पछाडि हो के कहाँ, अब मैले चलाउनु भने थाहा नि। कति तातो। अब त मैले के को चलाउनु त, अब लाइसेन्स होल्डरहरू भयो टिटिट।
खुट्टा टिटी हुन्न
अब पास भएपछि किन चाहियो र टिटिट। हिँड्नु हिँड्नु बोलेर राम राम।
होइन के
ल फाइनल्ली मेरो भान्जी पास हुनुभयो होइन। फेल भए पार्यो, भिडियो नहाल्ने, पास भए हाल्ने भन्ने कुरो थियो, लास्टमा हाल्नै पर्ने भयो। त्यही भएर खासै राम्रोसँग नि बनाएन, खासै मजाले सिक्न नि पाइएको थिएन नि त।
पास
राम राम राम। ए खुसी सेयर गर्दै आमामामा लाइसेन्स निकाल्दा कति खुसी हो मान्छेहरू त।
ए
हो बधाई छ, पास हो। ओहो हाइवेमा फर्स्ट टाइम हिँड्दैछु है म भान्जीसँग।
फर्स्ट टाइम पनि फर्स्ट टाइम
राम राम। ए ऊ पनि फर्स्ट टाइम। त बुटोलदेखि सालथन्डीसम्म ड्राइभिङ मैले गर्दैछ सनम भान्जीले। छुट्टै हुँदो रहेछ लाइसेन्स निकाल्नु।
होइन, अर्कै हुँदो रहेछ।
हो म पनि छु है भन्ने हुने रहेछ क्या। काहीँ भन्छ ए के हो के हो, अगाडि पुलिस देख्यो कि टिटिट है। अब त टिटिट पनि पर्दैन होला, पर्दैन।
पर्दैन।
कस्तो ट्रायल दिने बित्तिकै।
बल्ल
ए ल म त अब ढुक्क है, काठमाडौँ जाँदाखेरि सहज भयो होइन लाइसेन्स निकालेपछि। घर आएपछि भान्जी ओहो मलाई त क्या आनन्द, अब चलाउनै पर्दैन। हे भगवान्, लाइसेन्स निकालेर आएर यहाँ आएर पारिजाममा त कोठाको साइडमा ठुलो बिजनेस भयो त। हामी चाहिँ एउटा नर्सरीमा पस्यौँ होइन, एउटा फुल हेरौँ है त, राम्रो लाग्यो भने लिएर जाऊँ। ओइ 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 भान्जी यार, यहाँ आएर त बाटोमा आएर कताको साइड लडिदियो। ओ ओ ओ बन्द गर्नु। आउनु त फुल हेरौँ है त्यसो। नर्सरीमा पस्यौँ हामी चाहिँ।
कस्तो फुल लैजाने?
माथि गमलामा रोप्न के, हेरौँ न आउनु। दाइ फुल दिनु न, कस्तो राम्रो फुल कुन लैजा म गमलामा उसमा। हजुर सस्तो राम्रो खाले दिनु त।
सस्तो यो 75 खालि।
यो हो यस्तो त हुन्न क्या, यो
ऊ त्यो राम्रो
यो पनि 75 हो।
हो 75 रुपियाँमा यति राम्रो फुल आउँदैछ।
खालि हो।
हजुर
यो पनि राम्रो फुल छ।
त्यो धुपी जस्तो राम्रो हुन्थ्यो धुपी। अँ
टोपी छ त।
त्यस्तो लाने कि यस्तै लाने मान्छे अहिले। त्यो गमला चाहिँ अलिक ठुलो, ऊ त्यो नि माटोको हो, त्यत्रै छ ऊ त्यत्रोमा जुन रोपे नि हुन्छ।
हुन्छ। अब हजुरको धुपी लगाउनु त बाह्रमासी हुन्छ, यस सिजनको हजुरको असारसम्म फुल्छ।
यो बाह्रमासे हो, यो हो।
होइन, ए उयो बाह्रमासे हो यो,
यो त घडी फुल भन्थ्यौँ हामीले पहिला।
यो असारसम्म फुल्छ।
यो कसरी हो त?
यो 75।
बरु बाह्रमासे लग्यो हुन्छ है।
कुन बारेमा
बाह्रमासी खालि। अब आजको यो एरिकाहरू छ, धुपीहरू छ, यो पनि राम्रो फुल छ।
यताको बाह्रमासे हो।
भान्जी?
ऊ त्यो चाहिँ अँ
यो नि राम्रो हुन्छ यस्तो हाल्यो न, तपाईँ कति राम्रो हुन्छ। तर कस्तो किन पहेँलो भयो त?
यसको कलरै यस्तै आउँछ।
कलर यस्तो
यो त ऊ के हो, स्नेक प्लान्ट भन्ने?
क्रोटन
यो यस्तै हो यसको कलर। यो त मर्न लागे जस्तो देखाएको।
मर्दैन के, यसको कलरै यस्तै आउँछ आजको।
यो गमलासँगै दिनुहुन्छ?
गमलासँग हो।
गमला मैले उहाँलाई अर्को रोप्ने हो,
गमला त यसो काट्न मिल्छ, निकाल्न मिल्छ, अर्को फ्रेस लान मिल्छ।
मिल्छ। अनि यसलाई कति हो एउटाको?
350।
ए 75 भने त 350 रुपियाँ।
यो 350 आजको बाह्रमासी खाले सिजनको यो 75 रुपियाँ खाले।
त्यो कहिले मर्छ?
10 असारसम्म मरिहाल्छ।
धुपीको लगाउनु राम्रो हुन्छ है,
यही राम्रो नि देखिन्छ।
मलाई मिलाएर दिनु न।
200।
350 300 लाग्छ।
मैले भिडियो हालिदिन्छु फेरि, भिडियो हालिदिन्छु फेरि युट्युबमा।
खरिद आउनु, खरिद आउनु।
ल भन्नु भन्नु भन्नु।
मिलाउनु न, यस्तो ह्यान्डसम मान्छे भएर।
300 लाग्छ, 300 मिल्दैन।
तिनवटा लाँदा नि।
तिनवटा लान्छु क्या, राम्रो राम्रो पनि छ। यो लैजाउँ ल, झोलामा राखिदिनु न।
अँ त्यही हो।
यो त फुल्दो रहेछ है।
अँ
यस्तै उचाइमा गमला लागेको छ यस्तै।
यो वाला होइन न, कस्तो राम्रो यो।
को यो पनि राम्रो हुन्छ नि होइन? यो कसरी हो नि?
यो वाला सानोमा छ गमलावाला 650 अनि पोलीमा छ 150।
ए त्यस्तो महँगो के भनेको त्यस्तो?
प्लान्टहरू महँगो हुन्छ सस्तो
होइन कि यो यत्रोलाई नि 650 पर्छ।
पोलीमा छ नि
के हो र?
त्यो भने ओहो यो होइन न,
कस्तो राम्रो राम्रो के हेर्नु न। यिनीहरू कति पर्छ नि?
450।
450। यो ठुलो हुन्छ है?
ठुलो गमला राख्नुपर्छ
त्यो 650को देखाउनु त कुन रहेछ?
650।
अँ ऊवालाको।
650 खालि यो हो कि 150 खालि पनि अर्कोमा पोलीमा छ, कालो पोलीमा छ।
त्यही हो रे के।
ए प्लास्टिकमा भनेको? ए ल,
ए लैजानु नि 650 खालि गमला पनि आउँछ
के देखाएको र? नै यो त लैजान्न म त, त्यही लैजा, धुपी नै राम्रो लाग्छ क्या।
850 भयो।
हजुर मल यहाँको मल राम्रो हुन्छ र किरा पनि लाग्दैन अरे।
के दिने त लाग्यो हो नि।
लाग्यो भने आउने त अनि नजिक। खै कुन मल? त्यो मल चाहिँ कति कति टाइममा हालिदिने भन्ने कुरा भयो कि?
यो लगाउने बेलामा यति मात्रै हाल्नु होला।
थोरै यत्रो लडेर त के गर्ने हो र?
अरू सब्जीहरू पनि हाल्न मिल्छ, अरू पनि घरवाला फुलहरू।
यसो गर्ने के, तल माटै हुन्छ अनि त्यो गोरुको पनि अलिअलि हालिदिन्छु, माथि माथिबाट हालिदिन्छु हुन्न र?
हुन्छ, अब हालिदिनुपर्छ।
थोरैवाला दिनु मलाई।
सही खाले हालिदिउँ।
खोइ कुन सय खाला?
यो 5 केजीको 250, 200 लगाइदिन्छु।
5 केजीको। चियर्स गरेर खानु परेन? कस्तो एक्लै खाइदिया त। यो लाइसेन्स निकालेको मान्छेको पार्टी है यो चाहिँ। आज हामी कहाँ आयौँ यस्तो ठाउँमा? कति होला अहिले यहाँ? 42 होला, 43 होला। ल फेरि पनि कङ्ग्रेचुलेसन्स। उहाँ चाहिँ ग्रिन मोमोको अर्डर दिनुभएको छ। त्यो ग्रिन मोमो भनेको कस्तो थाहा छैन, आएपछि यस्तो हरियो खाले मोमो भन्नुहुन्थ्यो भाइले।
दिँदैछ नि।
लु लु चिकन मसरुम मोमो है यो, फेरि चिकन पार्टी दिने मान्छे यता।
ए फेरि हेर्नु
फेरि हेर्नु, राम्रो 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 आत्ता हो के पुरै पास।
यहाँ यस्तो रहेछ।
मोबाइल नम्बर होला फेरि लिक होला मोबाइल नम्बर।
पास
लाइन पनि पास, लाइन पनि पास। ल खानु त
मोबाइल नम्बर छैन यहाँ मेरो।
अँ हुन्न होला क्या। ल हामी चाहिँ खाजा खान आछौँ। हामी कहाँ छौँ? घर नजिकै आइसक्यौँ। खानु त एउटा त्यो के को भने मसरुमको, यो चिकन हो, जुन खाँदा नि हुन्छ।
तातो होला यो,
एउटै तातो हो।
तातो
ओके छ त। आइदिन्छ हेर्नु त। ओहो नि नास्ता खाएर निस्केको त यहाँ त हावा हुरी। आमामामामामामा के साह्रो स्कुटी यहाँ। ए दाइ हाम्रो भित्र जान दिनु है। के भयो? हेर्नु न, आमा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  बाहिर आउँदा त के भयो यस्तो हालत। ओ my God, सालझन्डी त पुरै धुलै धुलो।
सालझन्डी हो नि त।
यो
यसलाई छोड्ने होइन।
मान्छेले लाइसेन्स निकालेपछि यस्तो भयो कि किन यस्तो भयो? बिचरा डरायो होला कि उसलाई यता बोलाउनु के दाइ, लिएर आउनु के यहाँ बिचरा। अब पानी नै आउँछ क्या अब त। ओहो हामी खाजा खाएर घर जान्छौँ भनेको त के भयो के भयो यस्तो तपाईँ लाइसेन्स यस्तो खतरा परेको निकाल्नु भने। कङ्ग्रेचुलेसन भनिदिउ न आज, कङ्ग्रेचुलेसन भनिदिउ न।
मैले लाइसेन्स निकाल्नु अर्को हातले।
भान्जा हो क्या? हाम्रो हेलमेट लिएर आउनु न।
भित्र
लाउनु त, म हेलमेट ल्याउँछु। बाहिर निस्किँदा त बोर्ड त हामी खाजा खान आएर यस्तो भएको आज यहाँ होइन मान्छे? ए बा तपाईँलाई त गाह्रो भयो त अब त। घर गाउँले मोमो रेस्टुरेन्ट एन्ड लज भनेर त। हजुर अँ हो, अँ मेरो स्कुटी यहाँनिर छ, हेलमेट यहाँ, हेलमेट यहाँ। कसरी आनन्द बसेको कि भुइँमा। अहिले कसले लाउँछ त्यस्तो हेलमेट, कसले लाउँछ?
ऊ त स्कुटी कसको हो? तपाईँको हो? किन टिक्की खुलेको थियो त अघि? हामी खाजा खान आएको होटलको त यस्तो पो भयो यार, बोर्डै यस्तो भयो। हामी यतातिर जाने हो अब एकछिनमा निस्किन्छौँ। पानी पनि आयो। पानी ए लो हत्तेरिका हो, ए बेजोग भयो नि दाइ पानी आएर आज बोर्डै झऱ्यो नि त। आछु तर कस्तो शीतल भएछ नि। आउनु ए सहयोग आउँछ कि अरू बिचरा। हामीले यहाँ घर गाउँले रेस्टुरेन्टमा आएर खाजा खाएको त मेरो फुलको त बेजोग भएछ हौ। हेलमेट त त्यहाँ थियो, दाइले यहाँ ल्याइदिनु भयो अहिले। ए यति लामो रहेछ दाइ यो त है। अहिले चाहिँ टाख्नुहुन्छ र? ए हेर त घर गाउँले रेस्टुरेन्ट त हिँड्ने घर गाउँतिर हिँड्ने जस्तो छ। मेरो फुलको हालत के भयो होला? ए
आजको हुरीले घर गाउँलेको क्षति पुगेछ भन्नुपर्छ।
के गर्यो दाइ?
आजको हुरी हावाले घर गाउँलेको क्षति पुगेछ।
अँ क्षति पुगेछ, तर नास्ता चाहिँ मिठो थियो दाइ। यति बोर्ड लैदिएर अलि त्यो भयो नि त। तपाईँको लोकेसन भनिदिनु न दाइ कहाँनिर हो? पिपल डाँडा सालझन्डी होइन? आर्मी क्याम्प अगाडि। ए औ त्यो आर्मी क्याम्प ब्याटल स्कुल छ नि त्यहाँ अगाडि है। आउनलाई तपाईँहरू पनि एकदम स्वच्छ वातावरण, एकदम त्यो घर गाउँले उ नै इन्भाइरोमेन्ट एकदम राम्रो छ। हजुर होइन युट्युबै छ, युट्युब। मैले तपाईँको यहाँ एडभर्टाइज गर्दैछु म। अब आउँदाखेरि मलाई कति पर्सेन्ट छुट दिनुहुन्छ?
भन्नु न युट्युब च्यानलको नाम, युट्युब नाम के हो?
सृजना लामिछाने मगर। हजुर ए हल्का फेरि अँ लामिछाने मगर।
सृजना
अँ तपाईँ उहीँ गोर्सेको भाइ, म उहीँ अर्घाखाँचीको भाइ होइन, कुरो मिल्छ नि त। हामी जरले हो, मेरो बिहे चाहिँ यहाँ भएको। अँ म जन्मेको चाहिँ अर्घाखाँची हो। यो फेरि आउँदा चाहिँ यो बोर्ड चाहिँ बनाउनु होला लामिछाने मगर।
सृजना लामिछाने। नेट छैन, नाम लेखाउनु।
अँ राख्नु नि त। हजुर ए अँ हामी गयौँ भाइ ल है, फेरि फेरि आउँछौँ ल। ल भान्जी ड्राइभर नबस्ने जाने, यस्तैमा बस्ने केही हुन्न। ल अब बोर्ड देखाउँ भने होटलको बोर्डै उड्यो होइन। यो मान्छेले लाइसेन्स निकालेर खासमा यस्तो भएको, खतरा मान्छे यार। ल दाइ गयौँ ल, फेरि फेरि आउँछौँ है। फर्स्ट टाइम आएको आज, तर एकदमै के अरे रमाइलो छेड भयो। हुन्छ दाइ हुन्छ, ल बसौँ ल हिँड्नु। तर मौसम त यति राम्रो खुल्यो नि, पानी परेपछि त राम्रो राम्रो राम्रो। अँ के हामी त नास्ता सास्ता खाएर निस्किँदाखेरि त यस्तो बेजोग तरिकाले यति रमाइलो भयो कि अब भान्सीले कता पल्टाउने हो कि ए पल्टाउनु जान्नुभएको अगाडि लाइसेन्स सकेर हामी ठ्याक्कै यहाँ पिपल डाँडाबाट राइट साइड रहेछ। तिनजना हिँडेको हाइवेमा, हेर्नु त दुइटा बस खान के अरे भान्जी। अब साइड लाइट त कता हो भन्नुहुन्छ, हिँड्नु सरासर हिँड्नु, केही गर्नु पर्दैन। आमामामामामा के साह्रो हो, शीतल भएर दौडाएको क्या दाइ। ओहो नि मौसम यस्तो खुलेको छ नि, कतिहरू पानी परेपछि हाम्रो गाउँ यस्तो भएको छ है। यो सालझन्डी बजार हो, हेर्नुहोस् यस्तो राम्रो भयो खुलेर अहिले हाम्रो गाउँ, हाम्रो ठाउँ, प्यारो कर्म गाउँ। यहाँनिर पुलिसको ब्यारेक छ, केही गल्ती नगर्नु होला, यहाँ आउन पर्छ। लो अब हामी घर जान्छौँ होइन, बेजोग भएर घर गएर यसो हेर्नुपर्छ घर कस्तो भएछ। सालझन्डी भनेर यहाँ बोर्ड रहेछ। ल म एकैचोटि उतै गरेर देखाउँछु। अब मलाई जाडो भयो काठमाडौँमा, ए बुटोलमा नि यस्तो जाडो हुँदो। अब घर आउँदाखेरि त लाइन गरेर यस्तो हालत छ होइन, बेजोग छ, अँध्यारो छ। भान्जीको लाइसेन्स साइसेन्स पास गरेर घर आउँदाखेरि यहाँ डाँडामा पिपल डाँडा आउँदाखेरि त संसारकै ठुलो पानी पर्यो। अनि त्यसपछि के गर्ने, त्यो खाजा खाना एउटा रेस्टुरेन्टमा पसेको थियौँ, त्यहीँ बस्यौँ। त्यहाँको बोर्डहरू पनि यस्तो बनायो सबै, हेलमेट त माटै माटो छ। ठिकै छ। समग्रमा भान्जीको ट्रायलको बेला एकदम गर्मी भयो, त्यहाँ आएपछि जाडो पनि भयो। अनि यहाँ कपडा धोएर यत्तिकै बरन्डामा सुकाइदिएर गएको त सबै झरेर हिलो हिलो भएछ। फेरि पनि ल कङ्ग्रेचुलेसन सनम भान्जी, अझै प्रगति गर्दै जानु होइन। अब मामा माइजूहरूको सदैव आशीर्वाद छ तपाईँलाई भन्दै आजको भ्लग के कस्तो लाग्यो? एकदमै ठुलो पानी पर्यो बुटोलमा, बुटोल सालझन्डी एरियामा।
कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। Bye bye.